प्रिय दर्शक, के तपाईँ विश्वासी हुनुहुन्छ? हुनुहुन्छ भने के तपाईँलाई थाहा छ व्यवस्था अनि अनुग्रहमा के भिन्नता छ? यदि जान्न चाहनुहुन्छ भने हेर्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। आदरणीय दर्शक मित्रहरू, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। आजको अध्ययनमा तपाईलाई मेरो हार्दिक स्वागत साथै ख्रिस्टीय अभिवादन। आज हामी प्रस्थान 20 अध्यायको 1 अनि 2 पदलाई मात्र हेर्दै अघि बढ्नेछौँ। प्रस्थान 20 अध्यायका विषयवस्तुहरू हाम्रा निम्ति अध्ययन गर्नलाई अत्यन्त जरुरी छ, किनकि यहाँ परमेश्वरले इस्राएलीहरूलाई 10 आज्ञा दिनुभयो, प्रतिमा पूजा गर्नु निषेध गर्नुभयो अनि वेदीको सम्बन्धमा घोषणा गर्नुभयो। याद गर्नुपर्ने कुरा, व्यवस्था र वेदी सँगसँगै अगाडि बढ्दछ। मानिसले आफ्नो पापको प्रायश्चितको निम्ति बलिदान चढाउन पर्ने हुनाले वेदीको आवश्यकता थियो। परमेश्वरको व्यवस्था एउटा घरभित्र राखिएको ठूलो दर्पण जस्तै हो। जब हाम्रो अनुहार वा शरीर त्यो दर्पणमा हेर्छौँ तब हाम्रा दाग धब्बा वा मैलो अवस्था देख्छौँ र पानीले धुन्छौँ अनि सफा हुन्छौँ। ऐना वा दर्पणको काम हाम्रो त्रुटि देखाइदिने हो। हामी दर्पणले शरीर धुँदैनौँ, मैलो शरीरलाई पानीले धोइन्छ, शुद्ध पारिन्छ। ठिक उसै गरी दर्पणले हाम्रा त्रुटिहरू देखाएर त्यसलाई धुनुलाई पानीको आवश्यकता देखाएको जस्तै परमेश्वरको व्यवस्थाले हाम्रो पापको मैलो र अशुद्ध दाग धब्बाहरू देखाउँछ अनि हामीलाई बलिको वेदी स्वरूप क्रुसमा भएको येशूको बलिदानको रगततर्फ लान्छ। अनि जब हामीले आफ्नो पापी अवस्थालाई देख्छौँ अनि विश्वासको माध्यमबाट येशूको बलिदानलाई मेरै निम्ति भएको हो भनी स्वीकार्छौँ, तब उहाँको रगतले धोइन्छौँ अनि पापबाट उद्धार र क्षमाको निश्चयता पाउँछौँ। यही नै जीवनको सबैभन्दा खुसीको पल, खुसीको अनुभव हुँदछ। आउनुहोस् आजको अध्ययन आरम्भ गरौँ।
आज हामी वचन अध्ययन प्रस्थान 20 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। यहाँ हामी मुख्य विषयको रूपमा देख्छौँ, परमेश्वरले इस्राएलीहरूलाई 10 आज्ञाहरू दिनुहुन्छ। परमेश्वरले मूर्ति पूजकको मना गर्नुहुन्छ र मानिसहरूमाथि परमेश्वरको दर्शनको असर र वेदीको सम्बन्धमा घोषणाहरू दिन्दछ। टिप्पणी: प्रस्थान 20 अध्यायमा हामी व्यवस्था दिइएको देख्छौँ। 10 आज्ञाहरू पहिले दिइएका थिए, तर तिनीहरू व्यवस्थाका अंशहरू थिए। अनि वेदीको सम्बन्धमा निर्देशनहरू पनि दिएको छ। व्यवस्था र वेदी एकैसाथ साथ जाँदछन्। व्यवस्थाले यो कुराको प्रकट गर्यो कि मानिस पापी हो र उद्धारकर्ताको आवश्यक छ। त्यहाँ वेदी हुन नित्यन्त आवश्यक थियो, जुनमाथि बलिदान चढाउनु पर्थ्यो। अनि पापको प्रायश्चितको निम्ति खुन बहाएकै हुनु पर्दथ्यो। तपाईको घरमा ठूलो ऐना होला, जुन व्यवस्थाको तस्बिर हो, र तपाईको शरीरमा मैलो छ। अहिले तपाई आफ्नो शरीरलाई ऐनाले धुनुहुन्न, यसले खालि फोहोरको मात्र प्रकट गरिदिन्छ। सोही तरिकामा व्यवस्था ऐना हो, यसले हाम्रो पापको प्रकट गरिदिन्छ। अनि हाम्रो गन्ध शरीर वा अनुहार धुनलाई पानीको आवश्यक पर्छ। एउटा अंग्रेजीमा गीत छ, जुन मैले नेपालीमा यहाँ अनुवाद गरेको छु, जुनको बोल यस प्रकार छ: इम्मानुएलको नसाहरूबाट बही निस्केको रगतको झरना छ, जहाँ सबै पापीहरू त्यस झरनामा डुबल्की मारेर आफ्ना दोषका दागहरू मेट्न सक्छन्। आज ख्रिस्टको रगतले सम्पूर्ण पापको दोषहरू पूर्ण रूपमा धुन सक्छ, शुद्ध गर्न सक्छ र मेटाउन सक्छ। सर्वप्रथममा हामी देख्छौं 10 आज्ञाहरू दिन्दछ। इसरायलीहरूलाई दिएको व्यवस्थाको पहिलो खण्ड चाहिँ 10 आज्ञाहरू थिए, जुन नैतिक नियम हुन्। प्रस्थान 20 अध्यायको 1 र 2 मात्र आज हामी हेर्नेछौँ। यहाँ यस प्रकार लेखिएको छ, अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म तेरा परमेश्वर हुँ जसले तँलाई मिश्र देश अर्थात् दासत्वको घरबाट निकालेर ल्याए। परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूलाई मिश्रको दासत्वबाट निकाली ल्याएँ र त्यस आधारमा म तिमीहरूलाई व्यवस्था दिन चाहन्छु। इसरायलीहरूले व्यवस्थाको लागि माग गरेर परमेश्वर तिनीहरूलाई अनुग्रहित गर्नुभयो र उहाँले तिनीहरूलाई 10 आज्ञाहरू दिनुभयो। जब हामी 10 आज्ञाहरूमा हेर्छौँ, धेरै कुराहरू उल्लेख गर्न आवश्यक छ। तिनीहरू मध्ये पहिलो चाहिँ नौलो नैतिकता वा सदाचार। नयाँ नैतिकता वा सदाचार व्यवस्था दिनभन्दा पहिले नै अस्तित्वमा आएको थियो। भन्नु नै पर्ने हो भने यो अदनको बगैँचामा आएको थियो जब मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरे। नयाँ नैतिकता वा सदाचार जल प्रलय हुन भन्दा पहिले र जल प्रलय पछि अस्तित्वमा थियो। आज यो नयाँ बाट अति नै टाढामा, दूरीमा छ। हामी आफ्नै बारेमा यो सोच्न मन पराउँछौँ कि हामी अत्यन्त विकसित र परिष्कृत पापीहरू हौँ। मित्र, हामी त्यो होइनौँ। हामी खालि बिल्कुल अशिष्ट पापीहरू हौँ, स्वाभाविक पापीहरू। 10 आज्ञाहरूले हाम्रो अगाडि परमेश्वरको स्तर वा मापदण्डको राख्दछ। कोही व्यक्ति 10 आज्ञाहरूसँग खेलबाड गर्न सक्दैन। वेल्कवेलको एक द्वीपमा अपराधीहरूको कब्रस्थान छ। एक चिहानमा स्मृति लेख यो बोलको लेखिएको थियो। यहाँ जोन स्मिथको टुक्राहरू रहेको छ, जसले आफ्नो सृष्टिकर्ता सृजनहारको विरोधी रह्यो। 10 आज्ञाहरूसँग फुटबल खेल खेल्यो र 35 वर्षको उमेरमा यो जीवनबाट सधैँको निम्ति प्रस्थान गर्यो। उसको आमा र पत्नी उसको निम्ति रुन्छन्, सिवाय कोही पनि उसको निम्ति रुँदैन। उसको आत्माले शान्ति पाउन्। त्यस चिहानमा स्मृति लेख लेख्ने व्यक्तिले त्यो व्यक्तिको प्रकट गरिदियो जसले परमेश्वरको व्यवस्थाको नमान्न, त्यसको उल्लङ्घन गर्न कोसिस गरेका थिए। मित्र, कोही पनि 10 आज्ञाहरूसँग फुटबल खेल खेल्न सक्दैन र परमेश्वरको दण्डबाट उम्कन सक्दैन। प्रायजसो हामी हरेकमाथि अभियोग लगाइन्छ, किनकि हामी परमेश्वरको अनुग्रहको विषयमा प्रचार गर्छौँ र व्यवस्थाको लागि हामी त्यति धेरै प्रशंसा र श्रेय दिँदैनौँ। हामीलाई यसको उपेक्षा र तिरस्कार र इन्कार गर्यौँ र हामी व्यवस्था पालन गरेर उद्धार पाउँदैनौँ भनी हामी सिकाउँछौँ भन्ने कुरामा ती व्यक्तिहरू आरोप लगाउँछन्। भन्छन् कि यदि यसको यसरी उपेक्षा गरे, यसको वास्ता नगरे, यसको आफ्नो मनमानी इच्छा अनुसार भङ्ग गर्न र बिना दण्ड बेगर उम्कन सकिन्छ। मित्र, यो कति पनि सत्य होइन। त्यसको ठिक विपरीत हरेक प्रचारक जो परमेश्वरको अनुग्रहको सिकाउँछ र तिनीसँग विश्वासद्वारा उद्धारको प्रवृत्तिको भावी सत्य दृष्टि विचार छ, त्यसले व्यवस्थाको उच्च चरित्रको महसुस गर्छ। पाउलले रोमी 6 अध्यायको 1 र 2 पदमा यो समस्याको उत्तर दिन्छन्। तब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ?
त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौं अझ कसरी त्यसमा जिउने? यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ निरन्तर पापमा रहन सक्नुहुन्छ र आफ्नो इच्छा अनुसार 10 आज्ञाहरूको तोड्न सक्नुहुन्छ, तब मेरो मित्र, तपाईँ परमेश्वरको अनुग्रहद्वारा उद्धार पाउनु भएको छैन। जब तपाईँ वास्तवमा उद्धार पाएको जन हुनुहुन्छ, तपाईँ परमेश्वरलाई खुसी तुल्याउन चाहनुहुन्छ र उहाँको इच्छा अनुसारको काम गर्न चाहनुहुन्छ, जुन 10 आज्ञाहरूमा प्रकट गरिएका छन्। त्यसकारण मलाई लाग्छ हरेक प्रचारक जसले परमेश्वरको अनुग्रहको बारेमा सिकाउँछ, त्यससँग परमेश्वरको व्यवस्थाको लागि आदर, मान र मर्यादा छ। भजनकारले यसलाई यसरी भने, ओ म तपाईँको व्यवस्थाको कति माया गर्छु, यही नै मेरो पुरा दिन आराधना, भक्ति र मनन हो। व्यवस्था के हो? कसैले यसलाई परमेश्वरको मनको प्रतिलिपिको रूपमा परिभाषा दिएका छन्। यो त्रुटिपूर्ण परिभाषा हो। व्यवस्था परमेश्वरको मनको अभिव्यक्त हो, जुन मानिस कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा छ। व्यवस्थामा कति पनि अनुग्रह र कृपा छैन। व्यवस्था परमेश्वरको पवित्र इच्छाको अभिव्यक्त हो। भजन संग्रह 19 अध्यायको 7 पदमा भन्छन्, परमप्रभुको व्यवस्था सिद्ध छ, आत्मालाई जागृत गराउने। परमप्रभुको साक्षी वचन पक्का छ, निर्बोधहरूलाई बुद्धिमान तुल्याउने। व्यवस्थाले तपाईबाट सिद्धताको माग गर्छ। यसले पूर्ण आज्ञाकारिताको माग गर्दछ, किनभने परमप्रभुको व्यवस्था पूर्ण छ वा सिद्ध छ। परमप्रभुको व्यवस्था सही छ। गलत र सही के हो भन्ने हाम्रो विचार धारणा हाम्रो वातावरणद्वारा अर्थात् हामीसँग पतित स्वभावको तथ्यको परिवेशमा आभास गरिएको छ। व्यवस्था परमेश्वरको प्रकाश हो। परमेश्वरले सही र गलत बीच रेखा वा सिमाना लगाउनु भएको छ। सही के हो भन्ने कुरा तपाईँ कसरी जान्नुहुन्छ? परमेश्वरले के चाहिँ सही हो भन्ने कुरा हामीलाई बताउनुहुन्छ। वर्तमान पिँढी वा पुस्ताहरू जो स्वतन्त्रता चाहन्छन्, सही के हो भनी प्रश्न उठाउँछन्। चोर्न किन गलत हो तिनीहरू सोध्छन्। व्यभिचार गर्न किन गलत हो तिनीहरू सोध्छन्। तिनीहरू चोर्न र व्यभिचार गर्न कुनै आपत्ति मान्दैनन्। ओ, तिनीहरू कति व्यवस्थाको अज्ञानीहरू छन्। किन चोर्न, ढाँट्न, व्यभिचार गर्न गल्ती हो? किनभने परमेश्वर भन्नुहुन्छ यो गलत काम हो। तपाईँ भन्नुहोला यो व्यवस्था त मानवको लागि असल कुरा हो। निश्चय नै असल कुरा हो। व्यवस्था अति नै असल कुरा हो यदि मानिसले यसको पालन गर्न सके। मानिसले व्यवस्थाको पालन गर्न सक्दैन। त्यसकारण कैदखानाको ढोकाहरू बन्द गर्न आवश्यक छ र बैंकबाट पैसा लिनको निम्ति तपाईले थुप्रै कागज पत्रमाथि सही गर्नुपर्छ, किनभने तपाईलाई तिनीहरूको भरोसा छैन। तपाईमाथि तिनीहरूको भरोसा छैन। यी सबै यी सत्यताको साक्षीहरू वा प्रमाणहरू हुन्। त्यहाँ त्यस्तो दिन थियो, मानिसको वचन नै उसको तमसुक पत्र थियो, तर आज त्यो कति पनि लागू छैन। व्यवस्था मानिसको आचरणको लागि मानदण्ड वा मानक हो। चोर्ने, झुटा बोल्ने र व्यभिचार गलत हुन्, किनभने परमेश्वर भन्नुहुन्छ कि ती सबै गलत हुन्। व्यवस्थाले कहिले पनि आफैलाई लागू गर्दैन। व्यवस्था दिनेसँग अधिकार हुनै पर्छ। परमेश्वरले आफ्नो व्यवस्थाहरू महान प्रभावसहित लागू गर्नुहुन्छ। उदाहरणको लागि गुरुत्वाकर्षणको नियमलाई लिनुहोस्। तपाईँ आफ्नो बलले भ्याएसम्म माथि उफ्रन सक्नुहुन्छ वा कुनै कुरा माथि फ्याँक्न सक्नुहुन्छ, तर अन्तिममा तपाईँ तलै झर्नुहुन्छ। गुरुत्वाकर्षणको नियम सञ्चालन वा क्रियाशीलमा छ र तपाईँ यसलाई उल्टाउन सक्नुहुन्न वा उल्टोतिर फर्काउन सक्नुहुन्न। तपाईँ सोच्नुहोला कि तपाईँ सक्नुहुन्छ, तर लामो दौडमा वा सञ्चालनमा तपाईँ आखिरीमा पराजित हुनुहुनेछ। धेरै मानिसहरू सोच्दछन् कि तिनीहरू 10 आज्ञाहरूलाई देब्रे दाहिने आफ्नो इच्छा अनुसार तोड्न सक्छन् र तिनीहरू यसबाट उम्कन सक्छन्। यसले मलाई एक व्यक्तिको हँसाउने कथाको याद दिलायो जो न्युयोर्कको अग्लो इम्पायर स्टेट बिल्डिङबाट छलाङ मारेका थिए। जब तिनी 50 तले बिल्डिङबाट छलाङ मारे, एक व्यक्तिले झ्यालबाट तिनलाई हेरे र तिनलाई भने, कस्तो लाग्दैछ? गिरिरहेको व्यक्तिले भन्यो, अहिलेसम्म राम्रै छ। त्यहाँ नै गुरुत्वाकर्षणको नियमले आफैलाई लागू गर्दैन। अनि 50 तला मुनि जमिनमा भुइँमा त्यस मानिसले पत्ता लगाउनेछ, अहिलेसम्म चाहिँ त्यति असल छैन। चाखलाग्दो कुरा के छ भने व्यवस्था व्यवस्था हुनलाई लागू भएकै हुनुपर्छ। त्यसकारण परमेश्वर इजिकेल 18 अध्यायको 4 पदमा भन्नुहुन्छ, जुन आत्माले पाप गर्छ त्यो मर्नेछ। व्यवस्थाको लागू गर्नै पर्छ र व्यवस्था तोड्नेहरू दण्डित हुनै पर्छ। मित्र, व्यवस्थाले परमेश्वर को हुनुहुन्छ र परमेश्वर र मानिस बीचको गहिरो मतभेदको प्रकट गर्दछ। पावलले गलातियनहरूलाई प्रश्न सोधे, गलाती 4 अध्यायको 21 पदमा, तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन त, के तिमीहरूले व्यवस्थाको कुरा सुन्दैनौ? मित्र, हामीले पनि व्यवस्थाले भनेको कुरालाई सुन्दा राम्रो हुनेछ, किनभने मानिसलाई 10 आज्ञाहरूद्वारा नापिएका वा जोखिएको छ र कमी भएको पाइएको छ। तपाई आफैलाई अरूहरूद्वारा ननापिनुहोस् अनि तपाई आफैलाई परमेश्वरको मापदण्डमा ननापिनुहोस्। अनि व्यवस्थाले मानिस वास्तवमा को हो र पापको कारण परमेश्वर र आफै बीचको विशाल खाडलको सङ्गम गर्न उसको अयोग्यताको र असहायताको प्रकट गर्दछ। रोमी 3 अध्यायको 19 पदले भन्छ, अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्छ व्यवस्था हुनेहरूलाई नै भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको इन्साफमा परोस्। पावल रोमी 8 अध्यायको 3 पदमा भन्छन्, किनकि शरीरबाट कमजोर हुँदा व्यवस्थाले जे कुरा गर्न सकेन त्यो परमेश्वरले पाप भएको शरीरको रूपमा र पापैको एक भेटी जस्तै आफ्ना निज पुत्रलाई पठाएर शरीरमा पापलाई दोषी ठहराउनु भयो। दोष व्यवस्थामा छैन, तर हामी माथि छ। व्यवस्था ऐना हो जुन हामीले पहिले नै देखिसकेका छौँ, जुनले मानिसको पापी अवस्थाको प्रकट गर्दछ। धेरै मानिसहरू ऐनामा हेर्छन् र सोच्दछन् कि तिनीहरू सही छन्, ठिकठाक छन्। यसले मलाई एउटा सुन्दर कथाको याद दिलाउँछ, जुन कथामा रानीले आफ्नो ऐनामा हेरिन् र भनिन्, ऐना ऐना, सबभन्दा सुन्दरी को छ? रानी चाहन्थिन् ऐनाले यो भनेको कि तिनी नै सुन्दरी थिइन्, तर ऐनाले सत्य बतायो कि तिनी सुन्दरी थिएनन्, बरु सबभन्दा धेरै सुन्दरी त अरू कोही छ। चाखलाग्दो कुरा के छ भने आज धेरै मानिसहरू 10 आज्ञा रूपी ऐनामा हेर्छन् र तिनीहरू पनि त्यही नै भन्छन्, ऐना ऐना, सबभन्दा सुन्दर को छ? भिन्नता चाहिँ यही मात्र छ कि तिनीहरूले आफ्नो प्रश्नको उत्तर आफै दिन्छन् र भन्छन्, म नै हुँ, म नै छु। तिनीहरू सोच्दछन् कि तिनीहरू व्यवस्थाको पालन गरिरहेका छन्। मेरो मित्र, तपाई अझै निकटमा गएर ऐनामा हेरिन आवश्यक छ र ऐनाले तपाईको प्रश्नको उत्तर दियोस्। व्यवस्थाले कहिले पनि मानिसलाई पापी बनाएन, बरु यसले यो सत्यताको प्रकट गरियो कि मानिस पापी थियो। व्यवस्था चाहिँ मानिसलाई ख्रीष्ट कहाँ ल्याउने एक जिम्मेवार जस्तै थियो, जुन हामीले देखिसकेका छौँ। व्यवस्था हाम्रो स्कुल मास्टर जस्तै हो, जसले हामीलाई हातमा समातेर क्रुसतिर डोर्याउँछ र भन्छ, सुन मानिस हो, तिमीलाई उद्धारकर्ताको आवश्यक छ, किनभने तिमी पापी हो। मित्र, के तपाईलाई यो वास्तविकताको थाहा छ?
सुरुदेखि अन्तसम्म कार्यक्रममा साथ दिनुभएको निम्ति सम्पूर्णलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। प्रियहरू, आज हामीले देख्यौं कि परमेश्वरले इस्राएलीहरूलाई दिनुभएको त्यो व्यवस्थाको पहिलो खण्डमा 10 आज्ञा थियो, जसमा नैतिक नियमहरू पाइन्छ। पहिलो आज्ञामा नयाँ नैतिकता वा सदाचार पाइन्छ। यो जलप्रलय अघि नै आएको थियो। यो अदनको बगैँचामा नै अस्तित्वमा थियो। हामी आफूलाई धेरै विकसित र सफा सुघर पापीहरू हौँ भनी सोच्न मन पराउँछौँ, तर यो सत्य होइन। हामी अति नै अशिष्ट र स्वाभाविक पापीहरू हौँ। 10 आज्ञाले हाम्रो सामु परमेश्वरको स्तर राख्दछ। यसर्थ कसैले पनि 10 आज्ञासँग खेलाइची गर्न सक्दैन। यदि कसैले खेलाइची गरिहाल्यो भने त्यो मानिस परमेश्वरको दण्डदेखि कदाचित उम्कने छैन। आज परमेश्वरको अनुग्रहको बारेमा सिकाउने हरेक प्रचारकसँग उहाँको उद्धारको प्रवृत्तिको भावी सत्य दृष्टि रहेको छ, अर्थात् रहेको हुन्छ। उसले व्यवस्थाको उच्च चरित्र महसुस गर्दछ। यदि आज कसैले निरन्तर पापमा रहेर 10 आज्ञा तोड्न सक्छु भनी भन्छ भने, सोच्छ भने, त्यो व्यक्तिले परमेश्वरको अनुग्रहद्वारा उद्धार पाएको हुँदैन वा छैन। यदि कसैले आफूलाई राम्रो विश्वासी हुनुको दाबी गर्छ तर पाप कर्महरू छोडेको हुँदैन भने उसले ढोङ गर्दैछ भनी जान्नुपर्छ। यदि उसले परमेश्वरले उसका निम्ति राखिदिनु भएको समयभित्र पश्चाताप गरेर फर्किँदैन भने अन्त्यमा उसको अवस्था बडो दुःखदायी, बडो डरलाग्दो हुन्छ। उद्धार पाएको व्यक्तिले सधैँ परमेश्वरलाई खुसी तुल्याउने कामहरू गर्छ। उहाँको इच्छामा पवित्रता साथ जिउँछ, जो 10 आज्ञामा प्रकट गरिएको छ। समग्रमा भन्दा व्यवस्था पालनले हाम्रो उद्धार हुँदैन, तर यसले हामीलाई उद्धारतर्फ अर्थात् उद्धारकर्तातर्फ लैजान्छ, जहाँ अनुग्रह र आशिषका खोला बग्दछ। आउनुहोस् प्रियहरू, छोटो प्रार्थना गर्दै आजको यो कार्यक्रमलाई यहीँ समाप्त गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद छ तपाईँको पवित्र वचनको निम्ति र प्रभु आजको कार्यक्रममा भाग लिनुहुने यी सम्पूर्ण महानुभावहरूको निम्ति हरेक माथि तपाईँको कृपा दृष्टि रहेको होस्। कति दुःख कष्टमा होलान्, कति बिमारीमा होलान्, कति अभावमा होलान्, प्रभु उनीहरूलाई तपाईँले सुधि लिनुहोस् र प्रभु उनीहरूको जीवनमा नयाँ काम गर्नुहोस् र प्रभु उनीहरूलाई तपाईँको वचनमा गाडिने र वचन पालन गर्ने जीवन दिनुहोस्। हरेकलाई आशिष दिनुहोस्। सानो बिन्ती येशू ख्रीष्टको नाउँमा, आमेन।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै।
भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ। एकोहोरो पाप गर्दा कृपालु मनले मलाई माफ गर्छ। टाढा हुन खोज्दा उहाँ नजिक हुन्छ। मेरा प्यारा येशू, प्यारा प्यारा प्रभु, तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाए। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाए। सूर्यको किरण, हावाको शीतलता येशू ख्रीष्टमा पाए। खलल बग्ने खोला झैँ छ यो जिन्दगी, सुकी जाने फुल झैँ छ यो जिन्दगी। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।